नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ।
हामी पूर्ण तयारीका साथ अब केही बेरमा आजको कार्यक्रमलाई अगाडि बढाउँदैछौँ र हाम्रो आमन्त्रणलाई स्वीकार्दै यदि अतिथिगणहरू यदि मैदान आसपासमा आइपुग्नु भएको छ भने कृपया मञ्चमा उपस्थित भइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ।
म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म ज्ञानेश्वरमा रहेको सानो गौचरणको फुटबल ग्राउन्डभित्रको यो प्राङ्गणमा रहेको छु र जहाँ आज काठमाडौँ विनायक शिक्षालय जुन सिनामङ्गल गैरीगाउँ शक्तिनगरमा अवस्थित रहेको छ, जसलाई केभीएस भनेर पनि धेरैले चिन्नुहुन्छ, बुझ्नुहुन्छ। केभीएसको आयोजनामा केभीएस फुटबल सुपर लिगको आज समापन कार्यक्रम अथवा समापन खेल, फाइनल खेल केही बेरमा सुरु हुँदैछ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ आयोजक विद्यालय काठमाडौँ विनायक शिक्षालय केभीएसका फाउण्डर प्रिन्सिपल सम्झना लामा सर यति बेला मेरो साथमा स्थलगत संवादको लागि हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद श्याम सर।
अब केही समय पश्चात फाइनल खेल हुँदैछ, कस्तो महसुस गर्नुहुन्छ?
हजुर, वास्तवमा यो 2076 सालको शैक्षिक सत्रको सुरुवात भइसके पश्चात चाँडै नै एउटा कार्यक्रमको रूपमा केभीएसले पस्केको यो केभीएस पहिलो चाहिँ सिरिजको एउटा कप अन्तर्विद्यालय स्तरीय जुन हामीले फुटबल प्रतियोगिता आयोजना गऱ्यौँ र त्यसको आज समापन गर्न एउटा जुन तयारी हामी गरिरहेका छौँ र समापनको बिन्दुसम्म आउँदाखेरि हामीले झेलेका कतिपय चुनौतीपूर्ण समस्याहरू पनि थिए, ती हाम्रा लागि पक्कै पनि अस्वाभाविक थिएनन् र कतिपय कुराहरूलाई हामीले सहर्ष स्वीकार्नुपर्ने र कतिपय कुराहरू हामीले चाहिँ कतिपय कुराहरू गर्नको लागि आफूले विचार विमर्श गरेर अगाडि बढ्नुपर्ने विभिन्न किसिमका समस्या अवसरका बावजुद पनि हामी यहाँसम्म आइपुगेका छौँ र जुन कार्यक्रम हामी समापनको दौरानमा अहिले अत्यन्तै तयारी गरिरहेका छौँ, एकदमै खुसी लागिरहेछ सर।
अब अहिले ठ्याक्कै 3:15 गएको छ, यतिखेर हामी यहाँसँग कुराकानी गरिरहेका छौँ। फाइनल खेल कतिखेर सुरु हुँदैछ?
हाम्रो कार्यक्रमको तालिका अनुसार चाहिँ हाम्रो फाइनल खेल केही अगाडि सुरु भइसक्नुपर्ने हो। यद्यपि अन्तिम कार्यक्रम खेलको चाहिँ अन्तिम समयमा विजेता को बन्ने भन्ने कुरा त खेलको पछाडि मात्रै थाहा हुन्छ, तर पनि लगभग दुईवटा टिमले आफ्नो यात्रा सुनिश्चित गरिसके पछाडि जुन गेम सक्ने बित्तिकै जाने माहौल भन्दा पनि एउटा कार्यक्रमलाई साँच्चीकै एउटा फुटबल महोत्सव मनाउनको लागि एउटा माहौल बनाउने जुन तयारी हामीले गऱ्यौँ त्यसकारण थोरै हामी ढिला भइरहेका छौँ। तैपनि जुन खालको प्रतिकूल मौसम छ पक्कै पनि खेलाडीहरूलाई पनि एक किसिमको उनीहरूको अनुकूलमा बनाउने हिसाबले पनि यो प्रतीक्षा आजको शनिबारको दिन पक्कै पनि यो प्रतीक्षा फलदायी पनि छ, अर्थपूर्ण पनि छ। तसर्थ खेल जुन सुरुवात गराउने क्रममा हामी एकदमै अन्तिम अन्तिम घडीमा छौँ सर।
फाइनलको लागि को को टिम भिड्दैछन् सर?
जुन अन्तर्विद्यालय स्तरीय जुन प्रतिस्पर्धाको यो जुन खेल हो, यति बेला फाइनलको लागि चाहिँ आजको जुन खेल मैदानमा उत्रिँदै छन् काठमाडौँ महानगरपालिकामै रहेको दुईवटा विद्यालयहरू, एउटा मध्य बानेश्वरमा रहेको पिस पोइन्ट बोर्डिङ स्कुल र त्यसै गरी चाबेल चुच्चेपाटीमा अवस्थित प्राक्सिस इन्टरनेसनल एकाडेमी, दुईवटा विद्यालय बिचमा अन्तिम खेल जुन एउटा साँच्चीकै रोमाञ्चक हुने अपेक्षा गरिएको छ। विगतका खेलहरूले पनि दुईवटा विद्यालय बिचमा प्रतिस्पर्धा हुँदैछ सर।
अब जो हामीले यहाँ स्टेडियमभित्र एउटा सहभागी र सँगै सोसँग आएका विभिन्न व्यक्तिहरू, विभिन्न पाहुनाहरूको उपस्थित देखिरहेका छौँ, उहाँहरूसँग कस्तो पाइरहनु भएको छ, उहाँहरूको एक्साइटमेन्ट कस्तो पाइरहनु भएको छ सर?
पक्कै पनि सहभागी विद्यालयको खेलाडी, त्यसपछि सहभागी विद्यालयको नेतृत्वहरू सँगसँगै तीसँग आबद्ध व्यक्तिहरू अत्यन्तै एक्साइटेड हुने कुरा त स्वाभाविक हो। त्यो सँगसँगै हामी आयोजक विद्यालयले जुन खालको एउटा तामझामका साथ एउटा कार्यक्रम अगाडि बढाइरहेका छौँ, त्यति बेला सबैजनाले सहभागिता जनाउँदै गर्दा जुन माहौलमा व्यक्तिहरू उपस्थित हुनुहुन्छ, उहाँहरूको जुन अहिले हाम्रो यो कार्यक्रमको प्रमुख अतिथिज्यू हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पीताम्बर तिमसिनाज्यू र उहाँको चाहिँ प्रमुख आतिथ्य लगायत प्याप्सन एन प्याप्सनका सम्पूर्ण विद्यालय लिडर तथा आदरणीय व्यक्तित्वहरू, त्यसै गरी सहभागी विद्यालयका चाहिँ प्रिन्सिपल ज्यूहरू एवं अन्य चाहिँ विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ। उहाँहरूको एउटा चाहिँ निमन्त्रणा भनेकै एउटा टेलिफोन कल, एक कलको भरमा उहाँहरू आउनुभएको छ र उहाँहरूले चाहिँ एक किसिमको हिजोको दिनमा सुरुवातको दिनमा जुन खालको सफलताको शुभकामना दिइसक्नु भएको छ र हामी सफल हुँदै गर्दा, आयोजना सफल हुँदै गर्दाखेरि फेरि पनि चाहिँ त्यो खुसियाली साटासाट गर्न आएको भन्ने कुराहरू उहाँहरूले रिपोर्टिङ गरिसक्नु भएको छ। सम्भवतः यो कार्यक्रममा उहाँहरू पूर्ण रूपमा रहेर र कार्यक्रमलाई मनोरञ्जन पूर्वक उहाँहरूले दृश्यावलोकन गर्नुहुनेछ भन्ने पनि अपेक्षा लिएको छु सर।
ब्याकग्राउन्डमा हामीले ट्रफी देखिरहेका छौँ र सँगै अन्य पुरस्कारहरू पनि यहाँहरूको रहेको छ। आज विजयी टिमले अथवा उपाधि पाउने टिमहरूले के के पाउनेछन् सर?
विशेषतः यो नगद पुरस्कार वास्तवमा नगद सानो या ठुलो होस् एउटा पुरस्कार हो, तैपनि एउटा विद्यालय तहको हामी लगभग हामीले यो उद्घोष पनि गरेका छौँ। विद्यालय तहमा धेरै समयको अन्तरालभित्र पनि हामीले यो भेटेका छैनौँ। 50,000 रुपियाँ प्रथम जुन नगद राशि सहित ट्रफी, मेडल र सर्टिफिकेटका साथ यो एउटा भव्य माहौलमा हामीले जुन खालको विनर विद्यालयको खेलाडीहरूलाई र विद्यालयलाई सम्मान गर्न गइरहेका छौँ। त्यसै गरी रनर अप जो सेकेन्ड पोजिसनमा रहनुहुनेछ उहाँहरूले 30,000 नगद सहित मेडल, ट्रफी र सर्टिफिकेटहरूको बिचमा साथमा उहाँहरू सम्मानित हुनुहुनेछ। सँगसँगै दुईजना सेमिफाइनलिस्ट दुईटा विद्यालयका खेलाडीहरूले 10-10 हजार रुपियाँ नगदसहित ट्रफी मेडल उहाँहरूले लानुहुनेछ र यो चाहिँ उहाँहरूको विशेष हौसला प्रदान गर्ने उद्देश्यले र आगामी दिनमा जुन हामीले खेल आयोजना गर्छौँ र जुन खेलमा पनि पक्कै पनि एउटा सहभागिता जनाउँदै गर्दाखेरि विद्यार्थीले आफ्नो खेल कौशल प्रस्तुत गरिसके पछाडि त्यो लेभलको सम्मान गर्नको लागि त पक्कै हामी पनि सफल छैनौँ होला। यद्यपि यो केही लेभलमा सम्बोधन गर्ने हामीले एक किसिमको प्रयास गरेका छौँ र आजको जुन समापन समारोहमा जुन मैले मेन्सन गरेका कुराहरू उहाँहरूले लिएर जानुहुनेछ।
अब केभीएसको आयोजनामा प्रथम केभीएस फुटबल सुपर लिग 10 दिनदेखि चलिरहेको छ, अर्थात् जेठ 15 गतेबाट सुरु गरेर आज जेठ 25 गते समापन गर्दै हुनुहुन्छ अथवा यसको फाइनल खेल खेलाउँदै हुनुहुन्छ। यो 10 दिनलाई कसरी लिनुहुन्छ यहाँले?
पक्कै पनि यो काठमाडौँ विनायक शिक्षालय केभीएसको हकमा सहभागी विद्यालय मात्रै पठाउनको लागि त हामीले धेरैजना विद्यार्थीलाई एउटा अन्तर्विद्यालय प्रतिस्पर्धाहरूमा बाहिर लाने र लैजाने र पठाउने कामहरू त हामीले गरिरहेकै हौँ। तर स्वयं एउटा आयोजक भएर धेरैभन्दा धेरै विद्यालयहरूलाई चाहिँ एउटा सहभागिता गराउने उद्देश्यले हामीले जुन एउटा विद्यालयको बिल्कुल विद्यालयको आयोजनामा र एउटा विद्यालय चाहिँ परिसरभन्दा बाहिर आएर जुन अहिले हामी जुन सानो जुन खेल मैदानमा जुन खालको खेल आयोजना गरिरहेका छौँ र यो आयोजना गर्दै गर्दाखेरि पक्कै पनि आज हामी अन्तिम दिनमा छौँ। 15 गतेदेखि आज 25 गते, जेठ 25 गते हामी समापन समारोह गर्दैछौँ र यो 10 दिन पक्कै पनि हेर्ने हो भने सुरुवातको दिनमा कहिले सकिएला भन्ने एउटा प्रेसर थियो, भनेको 10 दिन भनेको धेरै लामो दिन पनि जस्तो याद भएको थियो र अहिले आउँदाखेरि चाहिँ 10 दिन वास्तवमा 10 घन्टाको अवधिमा समापन भएको पनि महसुस हुन्छ। किनभने अन्तिम समयमा आउनु भनेको विगत सम्पूर्ण कुराहरू सकेर हामी लगभग जुन कुरालाई हामीले क्लोजिङ गर्दैछौँ, तसर्थ जुन एउटा खेल अवधि बिचमा हामीले चाहिँ खेल आयोजना गर्दै गर्दाखेरि जुन खालको एक्टिभिटिजमा जति पनि सहयोग याद यहाँको चाहिँ एन्फा तथा नेसनल रेफ्रीहरूले खेलाएका खेलहरू अवलोकन गर्नुपर्दा, त्यसै गरी प्रतिस्पर्धी विद्यालयहरूको खेलाडीहरूको चाहिँ जुन खेलहरू हामीले अवलोकन गर्नुपर्दा अत्यन्तै हामीले पनि रोमाञ्चक तरिकाको खेलहरू हेऱ्यौँ। त्यसले गर्दाखेरि हामीले जुन कुरा गर्नुपर्ने हो र त्यो कुरा गरेछौँ भन्ने एउटा महसुस भएको छ र 10 दिनको समय अवधि पक्कै पनि सहभागी विद्यालयको लागि त इनफ नै थियो र हाम्रो लागि कतिपय कुराहरू हुनसक्छ। हामीले पहिलो पटक यो आयोजना गर्दै गर्दाखेरि केही कुराहरू अभाव पनि थिए होलान् र भोलिको दिनमा ती कुराहरूलाई हामीले थप गर्दै आगामी दिनमा परिष्कृत गरेर जाने एउटा चाहिँ साहस पनि बटुलेका छौँ। 10 दिन अत्यन्तै प्रोडक्टिभ एउटा दिन भएको चाहिँ हामीले 10 समय अवधि भएको चाहिँ हामीले महसुस गरेका छौँ। सर,
यो लेभलको टुर्नामेन्टै भनौँ अथवा यो लेभलको प्रतिस्पर्धा पनि भनौँ, एउटा अन्तर्विद्यालय फुटबल टुर्नामेन्ट यहाँले गर्नुभएको छ। एउटा विद्यालय तहमा यी यस्ता कार्यक्रम आयोजना गरिरहँदाखेरि के लाग्छ यहाँलाई, सहज गाह्रो अप्ठ्यारो अवसर चुनौती के ठान्नुहुन्छ?
विद्यालयले जुन खालको खेल आयोजना गऱ्यौँ हामीले एउटा विद्यालयको एउटा सिङ्गल विद्यालयको आयोजनामा र सहभागी विद्यालयले पनि एउटा उत्सुकताका साथ जुन खालको सहभागिता जनाउनु भयो, यसो हेर्दाखेरि सबैजना आउँदाखेरि हामीले पक्कै पनि यस्ता खालका खेलहरू गर्नको लागि असम्भव रहन्छ भन्ने कुरा चाहिँ हामीले जुन एउटा महसुस गऱ्यौँ। र अर्को कुरो यहाँसम्म आउँदाखेरि जुन विद्यालयहरूको सहभागिता छ त्यो सँगसँगै विद्यालयसँग आबद्ध एउटा सर्टेन समूह हो, यहाँ आउने खेलाडी भनेको सर्टेन समूह हो र जसको उत्सुकता हेर्दाखेरि यो खालको चाहिँ अवसर धेरैभन्दा धेरै विद्यालयहरूले सृजना गर्नुपर्छ र हामीले पनि यो खालको चाहिँ गर्न सकिने रहेछ भन्ने सन्देश पनि दिन चाहन्छौँ।
सम्पूर्ण दर्शकवृन्दहरूको पनि बाक्लो उपस्थिति हामीले देखिसकेका छौँ र सम्पूर्ण तयारी पुरा भइसकेकोले कृपया आमन्त्रित अतिथिगणहरूलाई मञ्चमा आइदिनुको लागि अनुरोध गर्न चाहन्छौँ।
र अर्को जुन यो खालको अवसर सृजना गर्न चाहने विद्यालयहरूले पनि भोलिको दिनमा चाहिँ विद्यालयहरूले यो खालको खेलमा अथवा अन्य खालका गतिविधिहरूमा पनि सहज रूपमा चाहिँ अगाडि बढ्न सकिने रहेछ भन्ने एउटा सन्देश पनि दिन चाहन्छु। र भोलिको दिनमा हातेमालो गर्नको लागि चाहिँ यदि केभीएससँग यो खालको सल्लाह सुझाव दिनुपर्ने र लिनुपर्ने छ भने पनि केभीएसले यसलाई सहर्ष स्वीकार्छ।
अब यो बिचमा जो सहभागी विद्यार्थीहरू हुनुहुन्छ अथवा फुटबल खेलाडी नै भनौँ, उहाँहरूको एक्साइटमेन्ट कस्तो पाइरहनु भयो सर?
कहिलेकाहीँ लाग्छ यो जुन खेल हेर्दाखेरि हामीलाई लाग्छ हाम्रो बच्चाहरूको खेल हो अथवा स्कुलमा पढ्ने विद्यार्थीहरूको खेल हो, तर कतिपय खेलहरू यस्तो पनि देख्यो यो चाहिँ एउटा प्रोफेसनल खेलाडीहरूले खेलेको खेल भनेपछि उनीहरूको जुन कला कौशल क्षमता सबै विद्यालयमा त्यो खालको ट्रेनिङ गर्ने अवस्था नहोला, खेल मैदानको अभाव पक्कै पनि होला, तर पनि विद्यार्थीहरूले एउटा आफ्नो आफ्नो एउटा प्र्याक्टिसबाट यहाँसम्म आइपुगेको छ। यो खेलमा सहभागी हुँदा उनीहरूको एउटा खुसीको एउटा सीमा छैन सर। र यस्ता खालका खेलहरूमा सर कहिले हुन्छ, अब चाहिँ अर्को गेमहरू चाहिँ कहिले गर्छ केभीएसले यो लिग गर्नको लागि त अर्को वर्ष कुर्नुपर्छ सर। यस्ता खालका भयो भने हामीलाई चाहिँ जानकारी पाऊँ अथवा कहाँ हुन्छ कहिले हुन्छ भन्ने खालको क्युरियोसिटी जुन उनीहरूबाट व्यक्त भएको हामीले पायौँ। र सँगसँगै विद्यार्थीहरूले चाहिँ यस्ता खालको खेलमा सहभागिता हुँदै गर्दाखेरि जुन माहौल उनीहरूले चाहन्छ त्यो माहौल क्रिएट गरिदिँदाखेरि पक्कै पनि उनीहरू उत्तम उत्साहित छन् र खुसी पनि छन् सर।
विद्यालय तहमा किन आवश्यक छ सर यी र यस्ता कार्यक्रमहरू अथवा यी र यस्ता टुर्नामेन्टहरू?
विद्यालय उमेरका बालबालिका नै हो जो चाहिँ भोलि गएर म यो बन्छु अथवा यो क्षेत्रमा जान्छु भन्ने खालको एउटा माइन्ड सेपअप गर्ने एजका विद्यार्थीहरू विद्यालय तहमै छन्। तसर्थ विद्यालय तहका बालबालिकाहरूलाई जसरी हामी जुन दिशातिर लाने हो अथवा उनीहरूको क्षेत्र जुन विषय क्षेत्रलाई बुझेर अथवा उनीहरूको क्षेत्रहरू चाहिँ हामीले चाहिँ त्यसलाई गाइडेन्स लगाएर जाने क्रममा चाहिँ यो कुराहरू चाहिँ पक्कै पनि आवश्यक छ। फुटबल एउटा खेल माध्यम जो फुटबल प्रेमीहरूको लागि काम लाग्ने कुरा छन् भने विद्यालय तहमा यस्ता खालका इन्टरनल र एक्सटर्नल जुन जति पनि गतिविधिहरू छ ती बालबालिकाहरूलाई उनीहरूको पहिचानको लागि र उनीहरूमा भएको क्षमतालाई प्रस्फुटन गराउनको लागि यस्ता खालका कार्यक्रमहरू चाहे त्यो विद्यालयले सीमित क्षेत्रमा गर्छ, उनीहरूमा भएको क्षमताहरूलाई हामीले समात्दै र आगामी दिनमा ती क्षमताहरूलाई हामीले कसरी क्याच गर्ने र प्लस तिनीहरूलाई चाहिँ भोलिको त्यो गाइडलाइनमा कसरी लाने भन्ने त पहिचान गर्ने समय अवधि हो। त्यसले गर्दा यो कार्यक्रम मैले अघि पनि भने विद्यालयभित्र गर्न सक्छ, कतिपय कुराहरू विद्यालयभित्र सम्भव छैन, विद्यालय बाहिर जानु आवश्यक छ। कतिपय विद्यालय स्वयं एक्लै विद्यालयले गर्न सक्छ र कतिपय ठाउँमा विद्यालयहरू सामूहिक रूपमा चाहिँ साङ्गठनिक रूपमा अगाडि बढ्नुपर्ने हुन्छ। यी कुराहरूले चाहिँ पक्कै पनि ती विद्यालय तहकै बालबालिकाहरूले भोलिका दिनमा म यो बन्छु र यो क्षेत्रमा जान्छु भन्ने जुन कुराहरूलाई निर्धारण गर्नको लागि र त्यो कुरा थाहा पाउनको लागि हामीले यो अवसर सिर्जना गर्नुपर्छ सर।
अब हामी आजको यस काठमाडौँ विनायक शिक्षालय केभीएसले सञ्चालन
कार्यक्रममा केन्द्रित भइरहनु भएको छ, कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
अहिले हामी अन्तिम खेल अथवा फाइनल खेल जुन आयोजना गर्न गइरहेका छौँ।
गरिरहेको केभीएस फुटबल लिग 2076 यो पहिलो संस्करणको उपत्यकाव्यापी अन्तर्विद्यालय स्तरीय छात्र फुटबल प्रतियोगिता हामीले गत ज्येष्ठ
आज हाम्रो विभिन्न सांस्कृतिक कार्यक्रम तथा विद्यालयमा रहेका बालबालिकाहरूको अन्य खालका क्षमता प्रस्फुटन गर्ने एउटा छोटो मनोरञ्जनात्मक कार्यक्रम पनि छ। त्यसले गर्दा यो आजको पुरस्कार वितरण कार्यक्रम छ। यो उद्घाटनभन्दा पनि अहिलेको जुन समापन समारोह अत्यन्तै एउटा चाहिँ हर्ष उल्लासका साथ सम्पन्न हुने अपेक्षा गरेको छु र सम्पूर्ण व्यक्तित्वहरू महानुभावहरू यहाँ निमन्त्रणालाई स्वीकारेर आइसक्नु भएको छ।
महिनाको 15 गतेदेखि आज 25 गतेसम्म सञ्चालन गरिरहेका छौँ र आज 25 गते हामी अन्तिम दिनमा यानि कि फाइनल खेल र आजको यस कार्यक्रमको समापन कार्यक्रमलाई सञ्चालन गर्ने तयारीमा छौँ र सम्पूर्ण अतिथिज्यूहरू
यो सानो गौचरण खेल मैदानभित्र प्रवेश गरिसक्नु भएको छ। उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसै गरी केभीएस कप जुनलाई सफल बनाउनको लागि आजको अन्तिम समयसम्म आउँदाखेरि हामीलाई सकारात्मक रूपमा सहयोग गर्ने साथीभाइहरू, त्यसै गरी विद्यालय प्रिन्सिपलहरू, त्यसै गरी खेल समय अवधिमा कहिलेकाहीँ हामीले संयोजन गरेको कुरालाई राम्रोसँग नबुझिकनै कहिलेकाहीँ नकारात्मक रूपमा अपव्याख्या गर्ने साथीहरूलाई पनि यहाँसम्म आइपुग्दाखेरि पक्कै पनि उहाँहरूले बुझ्नु भएको छ, त्यो लेभलसम्म बुझ्नु भएको छ र त्यो कम्तीमा सबै कुराहरूलाई स्पष्ट पार्ने र हामीले फिल्डमा ल्याएर सबैलाई स्पष्ट पार्ने जुन मौका हामीले प्राप्त गरेका छौँ, यो पक्कै पनि एउटा बिल्कुल बृहत अवसर हो र यो अवसरसम्म साथ दिनुहुने सम्पूर्ण हातहरूलाई अत्यन्तै हृदयका साथ, अत्यन्तै भित्री हृदयबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु सर।
र विभिन्न विद्यालयका प्रिन्सिपलज्यूहरू अनि आजको प्रतिस्पर्धामा होमिनको लागि फाइनलिस्ट स्कुलहरू उपस्थित भइसकेको कारणले अब हामी ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउँछौँ र सम्पूर्ण अतिथिज्यूहरू यदि कोही तपाईँहरू खेल मैदान बाहिर हुनुहुन्छ भने कृपया मञ्चमा आइदिनु हुन अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउने तयारी
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
गर्न चाहन्छु।
एकदमै केटिएम खबर जो एउटा पपुलर मिडिया जसले शैक्षिक क्षेत्रमा, शैक्षिक जगतमा विद्यालय नेतृत्वहरूलाई, त्यसै गरी विद्यालयमा भएका गतिविधिहरूलाई यसै गरी चाहिँ सदा सर्वदा चाहिँ सम्पूर्ण एउटा शिक्षा प्रेमीसँग त्यसै सम्पूर्ण दर्शकहरू माझ यसै गरी केटिएम खबरले चाहिँ पुर्याउने एउटा सधैँ एउटा चाहिँ आफ्नो बाटोलाई अगाडि बढाइरहेको छ।
आज हामी केभीएस फुटबल लिगको यो फाइनल खेल गोल नेपालको फेसबुक पेजबाट पनि लाइभमा जोडिने तयारी गरिरहेका छौँ र यहाँ उपस्थित हुनुभएको दर्शकले प्रत्यक्ष रूपमा हेर्नुहुनेछ भने देश विदेशमा रहनुभएका दर्शकहरूले गोलनेपाल.com को अफिसियल फेसबुक पेजबाट पनि विश्वभर आजको यो केभीएस फुटबल league 2076लाई हेर्न सक्नुहुनेछ।
यसको लागि केटिएम खबरलाई अत्यन्तै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको जुन हाम्रो केभीएसको जुन फाइनल खेल, केभीएसले आयोजना गरेको केभीएस कपको जुन फाइनल खेलको एउटा प्रतिस्पर्धा पनि एउटा जानकारीसहित आजको कार्यक्रमको सम्पूर्ण कुराहरू चाहिँ जुन केटिएम खबर हेरिराख्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ यहीँबाट एकदमै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु sir. Thank you so much sir.
केटिएमखबर.कमको स्थलगत सम्वादमा आज हामीले कुराकानी गऱ्यौँ फर्स्ट केभीएस फुटबल सुपर लिगको आयोजना गर्ने आयोजक संस्था काठमाडौँ विनायक शिक्षालय अर्थात् केभीएस भनेर पनि धेरैले बुझ्नुहुन्छ, चिन्नुहुन्छ। केभीएसका फाउण्डर प्रिन्सिपल सम्झना लामा सरसँग आज हामीले स्थलगत संवादमा यहाँहरूसँग कुराकानीलाई जोड्यौँ र अबको लागि भने केटिएमखबर.कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।